ओके, हेलो सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि मैले आफ्नो युट्युब च्यानल गाउली साइन्स नेपालमा स्वागत गर्दैछु। ओके, आज हामी ट्रान्सफर्मरको एकदम सजिलो तर कहिलेकाहीँ झुक्किने टाइपको न्युमेरिकलहरू आज हामीले एसईईमा चाहिने न्युमेरिकलहरूको बारेमा हामीले अध्ययन गर्दैछौँ है। सम्पूर्ण विद्यार्थीले एकदम ध्यान दिएर पहिला यो क्वेसनहरू हेर्नु होला, अनि त्यसपछि मैले आज गर्ने भनेको यिनीहरूको सल्भ मात्रै हो, तपाईँहरूलाई आइडिया मात्रै दिने हो, टोटली सल्भ त गर्दैन म है। अब इक्जाम पनि आउनु थालिसक्यो। अब यस्तो खालको न्युमेरिकलहरू हामीले कसरी गर्ने भनेर तपाईँहरूलाई हिन्ट मैले आज चाहिँ प्रोभाइड गर्दैछु। फर्स्टमा न्युमेरिकल छ, जस्तै नम्बर 1 मा हेर्नुहोस् है, A 12 volt rickshaw is charged at a charge station in Bardiya. हाम्रो बर्दियामा अथवा हाम्रो मधुबन नगरपालिका भनौँ न, इन बर्दियामा चार्ज गरेको छ अरे। त्यो भोल्टको चाहिँ, त्यो रिक्साको चाहिँ भोल्टेज कति रहेछ? 12 भोल्टको रहेछ। 12 भोल्टको ब्याट्री भएको एउटा रिक्सा चाहिँ बर्दियामा चार्ज गरिरहेको छ। It is charged, त्यसलाई चार्ज गरेको छ युजिङ एउटा ट्रान्सफर्मरको थ्रुबाट, एउटा ट्रान्सफर्मर प्रयोग गरेर त्यसलाई चार्ज गरेको छ। जुन ट्रान्सफर्मरको ह्याभिङ के छ? 550 टर्न्स प्राइमेरी कोइल छ अरे। त्यस्तो ट्रान्सफर्मर जसको चाहिँ 550 टर्न्स प्राइमेरी कोइल भएको ट्रान्सफर्मर प्रयोग गरेर 12 भोल्ट ब्याट्री भएको रिक्सालाई चार्ज गरिरहेको छ अरे है। Connected in the 1220 volt AC लाइनमा चाहिँ जोडिएको छ अरे है। अब 1220 भोल्ट एसी लाइनमा जोडिएको छ भन्ने बित्तिकै त्यहाँबाट 220 भोल्ट आउँछ। जहाँबाट आउँछ नि त्यो भने के हुन्छ? इनपुट भोल्टेज हुन्छ अथवा प्राइमेरी भोल्टेज हुन्छ है। यहाँ हाम्रो 220 भोल्ट एसी लाइनमा जो जडान गरिएको छ, जोडिएको छ को मतलब हामीले बुझ्नुपर्छ, त्यहाँबाट भित्र इन हुन्छ, त्यहाँबाट चाहिँ प्राइमेरी कोइलभित्र 220 भोल्ट आउँछ भनेको हो क्या। त्यही भएर प्राइमेरी कोइलभित्र सप्लाई भएको भोल्टेज भनेको कति हुन्छ? 220 भोल्ट हुन्छ। अनि हाम्रो टार्गेट भनेको कति हुन्छ भन्दाखेरि चाहिँ 12 भोल्ट हो नि त, हामी त्यहाँसम्म पुऱ्याउनु छ। त्यही भएर यो भनेको आउटपुट भयो, हो कि होइन? 12 भोल्ट भनेको आउटपुट, इनपुट कति भयो? 220 भोल्ट। यानि कि 220 भोल्ट भनेको प्राइमेरी भोल्टेज भयो। त्यस्तै गरी अब 12 भोल्ट भएको चाहिँ एउटा ब्याट्री छ, एउटा चाहिँ रिक्सामा ब्याट्री छ भन्नुमा त्यो भनेको that is त्यसलाई हामी के भन्न मिल्छ? सेकेन्डरी भोल्टेज भन्न मिल्छ कि। यसरी हामी नझुकिने। अब 220मा जोडिएको छ भन्ने बित्तिकै त्यहाँबाट त इन हुने हो नि त। त्यही भएर 220 भोल्ट भनेको प्राइमेरी भोल्टेज हुन्छ, अनि 12 भोल्ट भनेको के हुन्छ? सेकेन्डरी भोल्टेज हुन्छ। अनि हामीले क्लियरली कुरा गरेको छ, 500 टर्न्स भनेको प्राइमेरी कोइल हो, यहाँ भनिदिएकै छ। पक्कै पनि हामीले सेकेन्डरी कोइल भन्यो होला। Calculate the number of turns in the secondary coil of transformer. पहिले यसरी क्वेसन बुझ्ने हो, प्राइमेरी भोल्टेज भनेको कुन हो, सेकेन्डरी भोल्टेज भनेको कुन हो, त्यो हामीले बुझ्नुपर्छ कि। यसरी तपाईँहरूलाई चाहिँ क्वेसन झुक्काएर आइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ अटो रिक्सा भन्छ, कहिले कुनै डिभाइसको नाम भनिदिन्छ, यति भोल्ट भएको भनिदिन्छ, त्यो भनेको के रहेछ? सेकेन्डरी भोल्टेज रहेछ भनेर बुझ्ने हामीले है। अब यसलाई हामीले सल्भ गर्नु पर्दाखेरि जस्तै अब सोलुसन, सामान्य तपाईँहरूलाई मैले आइडिया मात्रै दिने हो। अब 12 भोल्ट भनेको के रहेछ? That is के? Secondary voltage. हामी सेकेन्डरी भोल्टेजलाई के भन्छौँ? भिएस भनेर भन्छौँ। मैले एकदम छोटो तरिकाले लेखेँ, 12 भोल्ट भयो। अनि त्योलाई चाहिँ के भएको छ? 220 भोल्टमा चाहिँ जोडिएको छ। अब 220 भोल्टभित्र इन हुने हो नि त, त्यही भएर त्यो भनेको के भयो त? प्राइमेरी भोल्टेज, जसलाई हामीले भी अनि तल सानो पी लेख्छौँ, भिपी लेख्छौँ। This one is 220 volt हो। अनि हामीले दिएकै छ 550 टर्न्स चाहिँ प्राइमेरी कोइल हो भन्ने भनिदिएको छ। त्यही भएर त्यसलाई हामी के लेख्न सक्छौँ? एन अनि पी, पी भनेको प्राइमेरी, एन भनेको नम्बर अफ टर्न्स है। 550 TURNS turns भयो है। अब सेकेन्डरी निकाल भनेको छ, एन लेख्ने अनि एस लेख्ने is equals to what. अब यसपछि तपाईँलाई त अब ट्रान्सफर्मरको फर्मुला युज गरेर यसलाई सल्भ गर्न आइहाल्छ। जस्तै हामीलाई थाहा छ फर्मुला, बाई युजिङ फर्मुला भन्नुहोस् अथवा तपाईँहरूले by using we know that भन्दा पनि हुन्छ। फर्मुला के हुन्छ? सेकेन्डरी भोल्टेज अपन के हुन्छ? Primary voltage, VS by VP is equals to secondary coil NS upon primary coil NP। अब यसमा तपाईँहरूले भ्यालु पुट गर्नुभयो भने यसको एन्सर आउँछ। अब तपाईँले यसलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यसलाई मैले सल्भ गरिनँ है। मेन हामीले के गर्नुपर्छ? क्वेसन बुझ्ने हो है। त्यसपछि सेकेन्ड नम्बर क्वेसनमा छ, a transformer in a power house station has कति छ? 1:8, यहाँ रेसियो दिएको छ है।
प्रायः तपाईँले इक्जाम सोध्ने कहिले चाहिँ रेसियो सोध्छ तपाईँहरूलाई, डाइरेक्ट क्वेसन भन्दा पनि रेसियो तपाईँहरूलाई सोधिन्छ। 1:8 को रेसियोमा रेसियो छ अरे अफ प्राइमेरी, यहाँ प्राइमेरी भनेको छ, प्राइमेरी भनेको हाम्रो अगाडि 1 छ, यो 1 बुझ्नु पर्यो। अनि एन्ड भनेको त सेकेन्डरी कोइल भनेको त्यसपछि के छ 1 is to के छ 8 छ, 80 छ। यो 80 भन्ने के सेकेन्डरी भन्ने बुझ्नु पर्यो हामीले, हैन। अनि if 400 volt is pass, 400 volt चाहिँ पास गरेको छ अरे, पास गरेको मतलब that is the input voltage हो, कति पास गरेको छ, प्राइमेरी कोइलमा पास गरेको छ भनेपछि 400 भोल्ट भनेको हाम्रो इनपुट भोल्टेज हुन्छ। केमा पास गर्यो? इन the primary कोइलमा पास गर्यो भने बित्तिकै यो के भयो त प्राइमेरी भोल्टेज भयो, जे पास गर्यो that is the primary. अनि what could be the voltage produce in the secondary कोइलमा चाहिँ कति भोल्टेज आउँछ भन्ने बित्तिकै अब सेकेन्डरी कोइलको भोल्टेजलाई हामी के भन्छौँ? सेकेन्डरी भोल्टेज भनेर भन्छौँ है। अब यसमा रेसियो दिएको छ, अब रेसियोलाई जस्तै 1:80 रेसियो भनेको छ, 1:80 रेसियो अफ प्राइमेरी, अगाडि प्राइमेरी छ, त्यो भएर 1 भनेको प्राइमेरी भयो, एन्ड सेकेन्डरी कोइल भनेको त्यसपछि 80 छ, 1:80 छ, यो 80 भनेको के हुन्छ? सेकेन्डरी कोइल भयो। यसरी रेसियोमा दियो भने यसलाई हामीले चाहिँ एक्सको टर्ममा लेख्न सक्छौँ। अब अगाडिकोलाई हामीले जस्तै लेट भनेर let the number of turns, TURNS turns in primary coil be, त्यसलाई हामी 1 भने कि 1x अथवा त्यसलाई हामी x भन्न पाइन्छ नि हैन, अगाडि केही छैन 1 हुन्छ। अब त्यो number of turns in primary coil x भयो भने अब यो 80 लाई के लेख्न सकिन्छ? सेकेन्डरी कोइललाई 80x लेख्न सकिन्छ। Then हामी number of turns in secondary coil is equal to त्यसलाई हामी लेख्न सक्छौँ 80x। यसरी हामीले रेसियो आयो भने x को टर्ममा लेख्न सकिन्छ। अब 1 लाई चाहिँ 1x मानिदिने, त्यो भनेको x हो, 80 लाई के मान्ने? 80x मान्ने। कहिलेकाहीँ तपाईँको यो 1:8 नभएर कहिलेकाहीँ तपाईँलाई 2:3 को रेसियो पनि हुन सक्छ। यसरी 2:3 को रेसियो भन्यो भने 2 लाई 2x मान्ने अनि 3 लाई के मान्ने? 3x मान्ने। यो तरिकाले हामीले गर्नुपर्छ कि। अब यहाँ 8:80 भएर 1 लाई 1x मान्ने, 1x भनेको x हो, 80 लाई के मान्ने? 80x भयो है। त्यसपछि अब प्राइमेरी चाहिँ x भयो, सेकेन्डरी टर्न्स चाहिँ 80x भयो। अब अरू हामीलाई भन्दै के छ 440 is pass in primary कोइलमा 440 volt pass गरेको छ भने बित्तिकै यो के भयो? प्राइमेरी भोल्टेज भयो। हामी प्राइमेरी भोल्टेजलाई के भन्छौँ? भिपी लेख्छौँ। अब भिपी भनेको हामीलाई कति छ? 400 भोल्ट हामीलाई दिएको छ। अनि भिएस निकाल भनेको छ, भिएस इक्वल्स टु what गर्ने। अब फर्मुला भनेको सेम यही नै हुन्छ फर्मुला, यही फर्मुलामा हामीले पुट गऱ्यौँ भने एन्सर आउँछ। जस्तै अब सपोज मानौँ यसलाई मैले यहाँ मेटेँ, फर्मुला भनेको के हुन्छ? VS upon VP is equals to NS upon NP, माथि सेकेन्डरी तल प्राइमेरी राखिदिने। और यसमा भ्यालु पुट गर्दाखेरि अब सामान्य सल्भ गर्दै मैले जस्तै भिएस को भ्यालु कति छ हामीसँग निकाल्नु पर्ने छ, भिएसलाई भिएस नै लेख्ने, भिपी भनेको 400 छ, त्यस्तै गरी एनएस भनेको कति छ हामीसँग? एनएस भनेको एक्स छ, सरी 80x छ, एनएक्स भनेको कति छ? 80x छ। त्यस्तै गरी एनपी भनेको कति छ? प्राइमेरी एक्स छ। यो ठाउँमा जस्तै हामीले यहाँ is equal to छ, फेरि यहाँ is equal to भयो भने हामीले क्रस मल्टिप्लाई गर्नुपर्छ। जस्तै यो र क्रस मल्टिप्लाई, यो र क्रस मल्टिप्लाई भइहाल्यो होइन। अब माथि एक्स त कटिसकेको छ, यो र एक्स एक्स क्यान्सल भइहाल्छ होइन, तल डिभाइड फर्म एक्स क्यान्सल भइहाल्छ। अब क्रस मल्टिप्लाई गर्ने, अब यहाँ के हुन्छ? भिएस इन्टु के छ भने 1 हुन्छ, यो भनेको भिएस नै भयो। अनि 400 इन्टु 80, यो माथि एक्स त कटिहालेछ, डिभाइडमा कटिहाल्छ, 400 इन्टु कति हुन्छ? 80 गऱ्यो भने 8 चौको 32 भने 32,000 भोल्ट, यसरी चाहिँ एन्सर आउँछ है। यो भयो। अनि त्यस्तै अब नेक्स्ट क्वेसनमा छ the number of turns in the primary winding भनेर चाहिँ हामी बुझ्ने। प्राइमेरी वाइन्डिङ भनेको प्राइमेरी कोइल हो अफ अ सर्टेन ट्रान्सफर्मर, कुनै ट्रान्सफर्मरको प्राइमेरी वाइन्डिङ चाहिँ इज भनेको हुन्छ अरे 150 टाइम्स, टाइम्स भनेको मल्टिप्लाई, 150 टाइम्स मोर धेरै हुन्छ अरे then भन्दा, कम्पेरिजन गरेछ हामीले यहाँ, then के भन्दा that in the secondary winding भन्दा अरे के, सेकेन्डरी वाइन्डिङ भन्दा प्राइमेरी वाइन्डिङ चाहिँ 150, 150 टाइम्स बढी हुन्छ अरे, के भन्दा? सेकेन्डरी भन्दा। यहाँ सेकेन्डरीसँग कम्पेरिजन गरेको छ, भएर सेकेन्डरीलाई एक्स मान्नु पर्यो कि जेसँग कम्पेरिजन गरेको छ त्यसलाई एक्स मान्नुपर्छ है। यहाँ बच्चाले झुकिरहेको हुन्छ, प्राइमेरी वाइन्डिङलाई एक्स मान्ने हो कि होइन अथवा सेकेन्डरी वाइन्डिङ एक्स मान्ने हो, झुकिरहेको हुन्छ। अब then पछिकोलाई एक्स मान्ने, then भनेको केसँग कम्पेयर गर्दा सेकेन्डरी वाइन्डिङ, सेकेन्डरी वाइन्डिङ जति हो त्यतिसँग 150 टाइम्स भने, टाइम्स भनेको मल्टिप्लाई, 150 टाइम्स मल्टिप्लाई गर्यो भने प्राइमेरी हुन्छ भनेको छ। त्यही भएर चाहिँ सेकेन्डरी वाइन्डिङ हामीले के मान्ने, एक्स मान्ने। जस्तै let the number of secondary winding भनेको छ, वाइन्डिङ भनेको कोइल हो, वाइन्डिङ बी के मानौँ, यसलाई एक्स मानिदिउँ। यसलाई एक्स मान्यो भने then the number of turns, मैले यहाँ रफली लेखिरहेको छु, turns in primary winding, PRIMAR primary winding अथवा कोइल बी कति हुन्छ, 150 into x, 150 x हुन्छ। प्राइमेरी वाइन्डिङ यहाँ रफ भयो, 150 एक्स हुन्छ, किनभने सेकेन्डरी वाइन्डिङ जति हो त्योसँग 150 मल्टिप्लाई गर्दा सेकेन्डरी हुन्छ भनेर भनिदिएको छ कि हाम्रो। त्यसपछि अब के भनेको छ यहाँ, क्यालकुलेट the input voltage अरे। इनपुट इएमएफ भनेको भोल्टेज हो है। इनपुट भन्ने बित्तिकै प्राइमेरी भोल्टेज हो कि नझुकिने। Input voltage in the primary वाइन्डिङमा भन्ने बित्तिकै बुझ्नु पर्यो त प्राइमेरी भोल्टेज। प्राइमेरी भोल्टेज हामी के भन्छौँ, भिपी भन्छौँ। मैले सर्टकट लेखेँ भिपी बराबर वाट निकाल्ने भनेको रहेछ। त्यसपछि इफ यदि इएमएफ भनेको भोल्टेज जेनेरेटर भनेको उत्पादन भएको छ अरे इन the secondary वाइन्डिङमा कति इज 220 भोल्ट चाहिँ सेकेन्डरी वाइन्डिङमा चाहिँ प्रड्युस भएको छ। सेकेन्डरी वाइन्डिङ प्रड्युस भएको भनेको कुन हो, आउटपुट भोल्टेज हो, यानि कि त्यो सेकेन्डरी भोल्टेज हो। सेकेन्डरी भोल्टेजलाई हामीले भिएस भनेर लेख्छौँ, त्यो भनेको 220 भी। हेर्नुहोस् सबैको भ्यालु छ। अब फेरि यो सेम ए फर्मुला लगाएर के निकाल्ने, भिपी निकाल्ने त हो नि होइन, त्यति गाह्रो छैन। यसलाई मैले मेटेँ, फर्मुला त सेम यही नै हुन्छ है, VS upon VP is equals to NS upon NP, secondary voltage upon primary voltage equals to secondary coil upon primary coil. अब यसमा हामीले भ्यालु पुट गर्ने त हो नि होइन। अब भिएस भनेको हामीलाई 220 दिएको छ, भिपी निकाल भनेको छ, भिपीको भिपी, अनि एनएस भनेको हामीलाई कति दिएको छ, एनएस भनेको एक्स दिएको छ, एनएस भनेको सेकेन्डरी कोइल एक्स मान्यौँ हामीले, अनि अपन एनपी प्राइमेरी कोइल भनेको 150 एक्स दिएको छ। अब यसो डिभाइड फर्ममा एक्स एक्स क्यान्सल गर्न पाइन्छ कि एक्स एक्स क्यान्सल भइहाल्छ। फेरि अघि जस्तै क्रस मल्टिप्लाई, अब बिचमा is equal to छ, यहाँ is equal to छ भने यो र यो क्रस मल्टिप्लाई, यो र यो क्रस मल्टिप्लाई भन्छौँ हामीले। अब माथि के छ भने 1 हुन्छ, भिपी इन्टु 1 भिपी नै भइहाल्यो, त हामीले थाहा छ हामीलाई सामान्य कुराहरू यो। अनि यहाँ 220 इन्टु 150 गर्ने, अब यसलाई मल्टिप्लाई गर्दा जति आउँछ त्यति नै के हुन्छ, भिओएलटी भोल्ट चाहिँ यहाँ के आउँछ, एन्सर आउँछ। अब 220 इन्टु 150 हाल्नुहोस्, जति हुन्छ त्यति नै यहाँ भोल्ट लेखेर तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। यसरी इक्जाममा तपाईँहरूलाई यो ट्रान्सफर्मर आयो भने यस्तै किसिमको झुक्काएर तपाईँहरूलाई दिन्छ कि एकदम डाइरेक्ट तपाईँलाई दिँदैन। प्राइमेरी वाइन्डिङ यति छ, सेकेन्डरी वाइन्डिङ यति छ, प्राइमेरी भोल्टेज यति छ, सेकेन्डरी भोल्टेज निकाल भन्ने जस्तो सामान्य क्वेसन हो, त्यो त सबैले गर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तै टाइपको झुक्काएर तपाईँलाई रेसियो यति टाइम्सले बढी यति टाइम्सले कम भनेर यस्तै खालको क्वेसनहरू तपाईँहरूलाई चाहिँ एसईमा सोध्ने गरिरहेको छ।